जय मसीह। परमेश्वरलाई महिमा होस्। आज हामी सबै फेरि पनि यसरी परमेश्वरको आराधनाको निम्ति हामी नरकको किरो भएर बस्नुपर्ने मान्छेहरूलाई प्रभुले आफ्नो आराधना गर्ने तुल्याउनु भएको छ। अनि यो चाहिँ हामीमाथि भएको परमेश्वरको अचम्मको निगाहको प्रमाण हो। आउनुहोस्, अब हामी अस्ति गएको शनिबार, आज र अब आगामी एक दुईवटा शनिबारमा मण्डली विश्वासी र हामी एक एक विश्वासी र मण्डली विश्वास र सेवकाईमा कसरी बलियो र बलियो भएर वृद्धि र विस्तारतर्फ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हामी हेर्दैछौँ। मैले अनै गर्न बिर्सिरहेको थिएँ। भयो, ठुलो भयो, माफ गर्नुहोस्। ल, हामी यी दिनहरूमा अस्ति गएको सेवामा परमेश्वर हामीसँग बोल्नुभयो, सङ्गति के हो र हाम्रो लागि किन र कुन हदसम्म सङ्गतिको आवश्यकता महत्त्व छ भन्ने कुरालाई अस्ति गएको सेवाको दिनमा हामीसँग परमेश्वर बोल्नुभएको छ। अब हरेक विश्वासी र मण्डली सङ्गतिलाई बलियो बनाएर वृद्धि र विस्तारतर्फ लैजानको लागि, बढाउनको लागि तीनवटा कुराहरू चाहिँ कुनै पनि हालतमा असाध्यै महत्त्वपूर्ण छ। यी तीनवटामा मध्ये कुनै एउटामा मात्रै हामी कमजोर भयौँ भने पनि न त हामी विश्वासमा बढ्न सक्छौँ, न त मण्डली नै विश्वासमा बढ्न सक्छ, न त विश्वासीको विश्वास बढ्छ, न त मण्डलीको सेवकाई नै बढ्छ। यी तीनमध्ये कुनै पनि एउटा क्षेत्रमा मात्रै कमजोर भएमा पनि, अनि त्यो तीनवटा के के हो त भन्दाखेरि मण्डली विश्वासी र मण्डली बलियो र वृद्धि विस्तारतर्फ लैजानको लागि नभई नहुने तीनवटा आधारशिलाहरू भनेर हामी हेर्दै थियौँ। पहिलो चाहिँ सङ्गति भयो, आज चाहिँ हामी प्रार्थनाको बारेमा हेर्छौँ। र यो आगामी एक दुईवटा शनिबार चाहिँ प्रार्थनाकै बारेमा अलिकति बढी हामीहरू अलिक गहिरेर अगाडि बढ्नेछौँ र त्यसपछि सङ्गति, प्रार्थना अनि सुसमाचार, यी तीनवटा मध्ये कुनै पनि क्षेत्रमा हामी कमजोर भयौँ भने न त तपाईँको विश्वास बढ्छ, न त मण्डली नै अगाडि बढ्न सक्छ। त्यस कारणले यी कुराहरूलाई हामी तपाईँले राम्रोसँग गहिरोसँग बुझ्दै अगाडि बढ्न आवश्यक छ। त्यस कारणले आउनुहोस्, परमेश्वरको वचन बाइबल धर्मशास्त्रले पनि यी तीनवटा कुराको महत्त्वलाई अचम्म तरिकाले स्पष्ट तुल्याएको छ। हामी उपदेशकको पुस्तकलाई हेर्नेछौँ अनि त्यसको यो एउटा खण्डलाई 4 अध्यायको 12 पदलाई हेर्नेछौँ। उपदेशकको पुस्तकको 4 अध्यायको 12 पदमा पनि के भन्छ, त्यहाँ तीनवटा कुरा अत्यन्तै आवश्यक छ, महत्त्वपूर्ण छ र तीनमध्ये कुनै पनि कुरामा हामी कमजोर भयो भने चाँडै चुडिन्छौँ भन्ने कुरा लेखिएको छ। यहाँ तपाईँले हेरिसक्नुभयो, एकजनालाई कसैले जित्ला तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छन्। अनि तीन सुताले बाँधेको डोरी चाँडै चुडिँदैन, तीन सुताले। अब त्यसपछि म तपाईँलाई फोटो देखाउँदैछु, कुरा बुझ्नुभयो? त्यो फोटो हेर्नुहोस् है, त्यो एकछिन, अनि तपाईँ कल्पना गर्नुहोस् र तपाईँ विचार गर्नुहोस्। यहाँ यो डोरीमा कतिवटा सुता छ अरे? कस्तो कस्तो रङको छ? पहेँलो, कालो, सेतो, होइन? अनि यो तिनैवटा सुता चाहिँ परमेश्वरको वचनमा स्थापित हुनपर्छ। सङ्गति पनि परमेश्वरको वचनमा स्थापित हुनुपर्छ, प्रार्थना पनि परमेश्वरको वचनमा स्थापित हुनुपर्छ, सुसमाचार पनि परमेश्वरको वचन अनुसार नै हामी अगाडि बढ्नुपर्छ। अनि यी दिनहरूमा हाम्रो मण्डलीलाई, तपाईँलाई, मलाई प्रभुले यही कुरा सिकाउँदै हुनुहुन्छ, दिन खराब छ, दिन खराब छ, परिस्थिति खराब छ, हाम्रो विपरीत छ। दिन, समय, परिस्थिति, काल, कुरा सबै कुरालाई तपाईँको वरिपरिको अवस्थालाई विचार गरी हेर्दाखेरि हाम्रो अनुकूल छैन, प्रतिकूल छ, हाम्रो उल्टो छ, हाम्रो विपरीत छ। अनि यस्तो अवस्थामा हामी मण्डलीको विश्वासीको विश्वास अगाडि बढाउनको लागि र मण्डलीको सेवाकालाई अगाडि बढाउनको लागि हामी सङ्गतिमा बलियो हुनु पर्यो, अनि प्रार्थनामा बलियो हुनु पर्यो, अनि सुसमाचारमा बलियो हुनु पर्यो। त्यस कारणले आउनुहोस्, यो प्रार्थना के हो, कसो हो भन्ने कुरा बुझ्नका लागि एफिसीको 4 अध्याय त्यहाँनिर तपाईँले देख्नुभयो, त्यसको 14 देखि 21 सम्म हामीहरू पढ्छौँ अनि त्यसपछि हामी बिस्तारै अगाडि बढ्छौँ। परमेश्वरको वचन अनुसार सङ्गति, प्रार्थना र सुसमाचार एक विश्वासीले गर्नै पर्ने काम हो। अनि मण्डलीलाई परमेश्वरले यी तीनवटा कुरा जिम्मा दिनुभएको छ अनि तपाईँहरू एक एक प्रत्येकलाई जिम्मा दिनुभएको छ। यी तीनवटा कुराहरूमध्ये कुनै पनि कुरामा रत्तीभर पनि कमजोर चाहिँ हुनु हुँदैन। त्यस कारणले आउनुहोस्, यो रङ्गी बिरङ्गी बनाएको चाहिँ तपाईँहरूको ध्यानलाई खिच्नलाई मात्र होइन, यो महत्त्वपूर्ण कुरालाई चाहिँ यो सेतोभन्दा फरक रङमा राखिएको हो। त्यसकारण यहाँनिर यसरी लेखिएको छ, यो प्रार्थनाको सम्बन्धमा छ। पावलले एफिससका थुप्रै सातवटा मण्डलीलाई यो प्रार्थनाको महत्त्वको बारेमा सिकाउँदाखेरि यसरी लेखेको थियो, यसै कारण म पिताको सामने आफ्ना घुँडा टेक्छु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएका हरेक परिवारको नाउँ लेखिएको छ। तपाईँको नाउँ परमेश्वरको पुस्तकमा लेखिएको छ। म प्रार्थना गर्छु कि उहाँका महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई के गरून्? प्रार्थना गर्ने विश्वासी मात्रै आफ्नो विश्वासमा शक्तिशाली हुन्छ। हामी हेर्दै जाँदैछौँ। र विश्वासद्वारा ख्रिस्ट तिमीहरूका हृदयमा वास गरून् र प्रेममा जरा गाडिएका र दह्रा भएर, हामीले शक्तिशाली भन्यौँ, प्रभु यहाँ वचनमा लेखिएको छ। अब के अरे, जरा गाडिएका र दह्रो। प्रार्थनामा जो बस्छ सधैँ, हामी हेर्दै जानेछौँ अनि बुझ्नुहुनेछ, उनीहरू मात्रै दह्रा हुन्छ। सबै सन्तहरूसँग चौडाइ, लम्बाइ अनि उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रिस्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हो, झुसी झुसी हो। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ, उहाँलाई नै पुस्ता पुस्तासम्म मण्डली र ख्रिस्ट येशूमा सदा सर्वदा महिमा होस्। हामी प्रार्थना गरौँ। आज तपाईँहरू हरेक एक एकले भन्नुहोस् प्रभुलाई, सच्चा हृदयले भन्नुहोस्, ढाँट छल कपटले होइन। अनि मैले तपाईँलाई भन्नुहोस् भनेको कारणले मात्रै भन्ने होइन, तपाईँ आफ्नै लागि आफैले भन्ने हो। के भन्ने? प्रभु मसँग बोल्नुहोस्, प्रभु मसँग बोल्नुहोस्। आज हामी एउटा विश्वासीको जीवनमा प्रार्थनाको महत्त्व के कति कस्तो छ भन्ने कुरा हेर्दैछौँ। त्यसकारण यो वचनद्वारा तपाईँ प्रभु मसँग बोल्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। अनि जसले मसँग बोल्नुहोस् हे प्रभु भनेर हृदय खोलेर प्रार्थना गर्नुहुन्छ, अनि उनीहरूसँग मात्रै परमेश्वर बोल्नुहुन्छ। याद गर्नुहोस्, तपाईँले कहिले पनि यो कल्पना नगर्नुहोस् कि म चर्चमा छु, सेवाभित्र छु, त्यसकारण मसँग पनि बोल्नुहुन्छ। होइन, जसले प्रार्थनाद्वारा परमेश्वरको वचनलाई पवित्र आत्माको आशिष, अभिषेक र प्रकाशमा मसँग बोल्नुहोस् भनेर आफ्नो हृदय खोल्छ, उनीहरूसँग मात्रै बोल्नुहुन्छ। हल्ला गर्ने, काम गर्ने, के अरे नाना भाँतीका कुराहरू ध्यान अन्त अन्तै गरेर बस्ने, अनि मनमा नाना भाँतीका कुराहरू खेलेर नाना भाँतीका तितोपनाहरू मनमा खाँदी खाँदी चर्चमा आउनेहरूसँग प्रभु बोल्नुहुन्न। त्यस कारणले ध्यान दिनुहोस्, अत्यन्तै गम्भीर हुनुहोस्। प्रार्थना गरौँ। हाम्रा पवित्र महिमाका जीवित परमेश्वर पिता, हामीहरूको जीवनमा सङ्गति कति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरालाई तपाईँ प्रभुले बताइ सिकाइसक्नु भएको छ र आज र आगामी केही हप्ताहरूमा मण्डलीले र मण्डलीका सम्पूर्ण विश्वासीले किन, कसरी, कति प्रार्थना गर्नुपर्छ भन्ने कुरा आज हामीसँग तपाईँ बोल्दै हुनुहुन्छ। त्यस कारणले पवित्र महान महिमाका परमेश्वर पिता, तपाईँ आफ्नो आत्माको आशिष, अभिषेक र प्रकाशद्वारा हामी प्रत्येक सबै एक एकजनासँग बोल्नुहोस्, ताकि तपाईँको चाहना इच्छा अनुसार हाम्रो विश्वास बढेको होस्, हाम्रो प्रार्थनाको जीवन बढेको होस्, हाम्रो सङ्गति बढेको होस् र हाम्रो सुसमाचारको सेवाको काम बढेको होस्। आशिष अनुग्रह सबै मिली यो पवित्र आत्माको प्रकाश माग्दै बिन्ती चढाउँछौँ येशू ख्रीष्ट प्रभुको नाममा, आमेन। हामी आज प्रार्थनाको बारेमा हेर्दैछौँ।
अनि धेरै विश्वासीले प्रार्थनालाई कर कापको हिसाबले हेर्छन्, कर कापको हिसाबले गर्नै पर्ने, के गर्ने अब प्रार्थना, अब बिरामी भइयो प्रार्थना गर्नु पर्यो, घरमा समस्या दुःख कष्ट आयो प्रार्थना गर्नु पर्यो, प्रार्थना गर्नै पर्ने करको रूपमा अथवा भनौँ यो जबरजस्ती लादेको कुराको रूपमा त्यस्तो तरिकाले हामीहरू हेर्छौँ प्रार्थनालाई। अनि यो चाहिँ गलत दृष्टिकोण हो, यो गलत विचार हो, यो सच्याउनु पर्ने धारणा हो। त्यस कारणले आज तपाईँहरूले यदि सच्चा रूपमा प्रभु मसँग बोल्नुहोस् प्रार्थनाको विषयमा भनेर तपाईँले साँच्चीकै प्रार्थना गर्नुभएको हो भने तपाईँलाई म आश्वस्त विश्वस्त तुल्याएर ग्यारेन्टी दिन सक्छु, तपाईँसँग प्रभु आज आफ्नो वचनद्वारा बोल्नुहुन्छ। तर तपाईँ तयार हुनुपर्छ सुन्न र ग्रहण गर्न एकाग्र चित्तले, लापरवाही मन परी होइन, छाडा भएर सेवामा बसेर हुँदैन। अत्यन्तै गम्भीर, हृदयदेखि गम्भीर भएर प्रभु म तपाईँको वेदीमा छु, तपाईँको आम्ने सामने छु, तपाईँले मलाई हेरिराख्नु भएको छ, म सुन्दैछु तपाईँलाई भन्ने हृदय लिनुपर्छ। अनि बल्ल प्रभु बोल्नुहुन्छ। अनि धेरै मानिसहरूले प्रार्थनाको बारेमा धेरै किसिमको परिभाषा, व्याख्या, विस्तार गरेका छन्। ती कुराहरू पनि छोटकरी रूपमा जानकारी हामीहरू त हेर्नेछौँ, तपाईँलाई जानकारी गराउँदै परमेश्वरको वचनमा हामीले यी दिनहरूमा बुझ्नुपर्ने चाहिँ के हो त्यसलाई हेर्दै हामी अगाडि बढ्नेछौँ। आमोसको 3 अध्यायको 3 पदमा बडा रमाइलो कुरा लेखिएको छ, असाध्यै रमाइलो कुरा लेखिएको छ। आमोस 3 अध्यायको 3 पदमा लेखिएको छ, म पढेर सुनाउँछु, यहाँ छैन, ध्यान दिएर तपाईँ सुन्नुहोस्, बडा रमाइलो छ, तपाईँले बिर्सिनुहुन्न एकचोटि सुन्नुभएपछि यो त्यस्तो खालको कुरा लेखिएको छ। अनि यो प्रार्थनाको बारेमा हो, ध्यान दिनुहोस्, यो प्रार्थनाको बारेमा हो। के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? प्रश्न यति मात्रै हो। के दुईजना सँगसँगै जो हिँडिराखेका छन् उनीहरूको मन मिलेन भने सँगसँगै हिँड्न सक्छन्? सक्छन्? सक्दैनन्। पहिलो कुरा। त्यसकारण सँगसँगै हिँड्नको लागि के मिल्नुपर्छ अरे? मन मिल्न पर्छ। अनि दोस्रो कुरा, यो आमोसको पुस्तकबाट प्रार्थनाको सम्बन्धमा कुरा गर्दाखेरि तपाईँ अनि मैले बुझ्नुपर्ने चाहिँ, जब दुईजना सँगसँगै हिँड्छन् नि, एक अर्कासँग बोल्दै नबोली उनीहरू सँगसँगै हिँड्न सक्छन् कि सक्दैन? हिँड्छन् कि हिँड्दैन? बोल्दै बोल्दैन, सँगसँगै हिँडिरहेको छ, घन्टौँ भइसक्यो बोल्दै बोल्दै, हुन्छ? शत्रु हो कि मित्र हो थाहै हुन्न। त्यस कारणले गर्दाखेरि हामी तपाईँले बुझ्नुपर्ने कुरा, तपाईँ परमेश्वरको जन, परमेश्वरले चुन्नुभएको छोराछोरीहरू, परमेश्वरले तपाईँलाई संसारबाट बोलाइसक्नुभएका मान्छेहरू, तपाईँ परमेश्वरको नजरमा असाध्यै मूल्यवान मान्छेहरू। त्यस कारणले गर्दाखेरि तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो भनेदेखि प्रार्थना भनेको सुन्दै हुनुहुन्छ है तपाईँहरू, साधारण अर्थमा परमेश्वरसँग कुराकानी भन्ने बुझिन्छ। तर आमोस अनि यो एबिसीको यो 4 अध्यायबाट जुन त्यहाँ तपाईँले हेरिराख्नु भएको छ, यो विभिन्न खण्डहरूलाई आधार बनाएर अब आधारभूत कुरा हेर्दै हामी अगाडि बढ्दै जानेछौँ कि प्रार्थना भनेको चाहिँ परमेश्वरसँग कुराकानी गर्नु हो भनेर साधारण रूपमा परिभाषा दिने अथवा प्रार्थना के हो भनेर कसैले कसैलाई सोध्यो भने यसरी बताउने चलन पनि छ। तर आज तपाईँले योभन्दा पनि एक कदम, दुई कदम, तीन कदम अगाडि बढेर आज तपाईँसँग परमेश्वर बोल्दै हुनुहुन्छ। त्यो के हो भनेदेखि प्रार्थना भनेको परमेश्वरसँगको अटुट सम्बन्ध हो। के हो अरे? प्रार्थना भनेको परमेश्वरसँगको व्यक्तिगत र अटुट सम्बन्ध हो। अब तपाईँले यूहन्नाको सुसमाचारको 1 अध्यायको 12 पदमा पढ्नुभयो भने जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई के भन्नुभएको छ प्रभुले? उहाँको सन्तान हुने हक दिनुभएको छ भनेर तपाईँको निम्ति भनिएको छ। अब सुन्नुहोस्, यदि तपाईँ परमेश्वरको छोरा या छोरी हो भने, यो पछाडि मात्रै हो, मेरो कुरामा ध्यान हुँदैन, त्यहाँ मात्रै ध्यान हुन्छ ल। यदि तपाईँहरू परमेश्वरको छोरा छोरी हो भने चित्त दुख्ला, चित्त नदुखाउनुहोस्, यो बुझ्नुपर्ने कुरा।
यदि तपाईँ परमेश्वरको छोराछोरी हो भने आफ्नो बाउसँग कुराकानी गर्नुपर्छ कि पर्दैन? आफ्नो बाउ आमासँग आफ्नो हृदय खोल्नुपर्छ कि पर्दैन? आफ्नो बाउ आमासँग सँगसँगै हिँड्न पर्छ कि पर्दैन? तर दुःखको कुरा, सत्य कुरा अनि दुःखको कुरा, तपाईँ हामी सबै म परमेश्वरको सन्तान, म विश्वासी, मेसुमको सदस्य हुँ आदि इत्यादि नाना भाँतीको कुरा हामी गरेर हिँड्छौँ, तर परमेश्वरसँग नियमित र अनुशासित र दैनिक रूपमा कहिले पनि कुराकानी प्रार्थना गर्दैनौँ। अनि यो चाहिँ परमेश्वर तपाईँ मदेखि चित्त दुखाउनु हुने विषय हो। हामी परमेश्वरको सन्तान, परमेश्वरको छोराछोरी आदि इत्यादि भन्छौँ, तर परमेश्वरसँग आफ्नो बाउसँग कहिले पनि नबोल्ने छोराछोरी कस्तो होला? कहिले पनि आफ्नो बाबुआमासँग नबोल्ने, मनमा मन नसाट्ने कस्तो होला? त्यस कारणले आज तपाईँ यो बुझ्नुपर्छ, प्रार्थना भनेको सम्बन्ध हो। हाम्रो स्वर्गीय जीवित परमेश्वर पितासँगको अटुट र नियमित दैनिक सम्बन्ध हो। अनि त्यस कारणले प्रार्थना भनेको अब यो भुल परिभाषा, यो गलत परिभाषाबाट जोगिनुहोस्। त्यो चाहिँ के हो भने परमेश्वर के अरे प्रार्थना भनेको धेरै मान्छेले के भन्छन्, सिकाउँदा पनि साधारण रूपमा के सिकाउँछन् भने आफ्नो कुराहरू सबै परमेश्वरलाई भन्ने, परमेश्वरबाट माग्ने, परमेश्वरबाट माग्ने, परमेश्वरलाई सुनाउने अनि परमेश्वरबाट माग्ने भन्छन्। त्यो एक किसिमले हेर्दा ठिक हो, तर यति मात्रै होइन, यो अपुरो छ, अधुरो हो। यो अधुरो हो। अब कुन अर्थमा अधुरो भनेदेखि अघिनको कुरा र अहिलेको यो कुरालाई दाँजेर हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। तपाईँ परमेश्वरसँगको सम्बन्धको वास्ता चाहिँ गर्नुहुन्न, तर परमेश्वरसँग मागेको मागे, मागेको मागे, उहाँलाई आफ्नो कुरा सुनाएको सुनाई, सुनाएको सुनाई गर्नुहुन्छ भने तपाईँ जोसँग, जुन व्यक्तिसँग तपाईँको कुनै पनि खालको सम्बन्ध छैन, उसलाई तपाईँले जति कुरा जति सुनाउनुहोस् उसले सुन्छ? सुन्छ? सुन्दैन। कुरा सुनाउनुको निम्ति सम्बन्ध पहिला बलियो हुनुपर्छ। यो प्रार्थना हो। कुरा सुनाउनुको निम्ति सम्बन्ध पहिला गाढा हुनु पर्यो, दह्रो हुनु पर्यो, दैनिक हुनु पर्यो, नियमित हुनु पर्यो, आशिषित हुनु पर्यो। त्यस कारणले प्रार्थना भनेको के अरे? सम्बन्ध हो, नाता हो। अर्को कुरो, प्रार्थना भनेको के हो त भन्दाखेरि तपाईँ अनि मैले बुझ्नुपर्ने, परमेश्वरमा पूरा रूपमा आफ्नो तन मन धन शरीर केन्द्रित गर्ने हो, फोकस गर्ने हो। कुरा बुझ्नुभयो? तपाईँको विचार, तपाईँको मन, तपाईँको क्रियाकलाप, तपाईँको बोली, तपाईँको व्यवहार, तपाईँको व्यापार, तपाईँको पेसा, जे जति छ, तपाईँको व्यक्तिगत विश्वासी जीवन मात्र नभइकन सामाजिक जीवनसँग, राजनीतिक जीवनसँग, आर्थिक जीवनसँग, व्यावसायिक जीवनसँग सम्बन्धित सम्पूर्ण कुरा परमेश्वरमा केन्द्रित गर्ने हो, परमेश्वरमा केन्द्रित गर्ने हो। त्यो हो प्रार्थना भनेको। त्यस कारणले पुरा रूपमा तपाईँको हृदय, तपाईँको विचार, तपाईँको मन, तपाईँको सम्पूर्ण कुरा परमेश्वरमा केन्द्रित भएको छैन भनेदेखि तपाईँको प्रार्थना केवल माग्ने खालको प्रार्थना मात्रै गर्नुहुन्छ भने तपाईँको प्रार्थनाको सुनवाई हुँदैन, किनभने तपाईँ माग्ने विश्वासी हो। सम्बन्ध छैन, परमेश्वरसँग ध्यान केन्द्रित छैन, तर माग्नु चाहिँ हुन्छ, मिल्छ, मिल्छ। तपाईँ ब्याङ्कसँग लोन लिन जानुहोस्, तपाईँसँग भएको चल अचल जिन्से सम्पत्तिको धितो नराखिकन लोन दिन्छ? त्यो भनेको सम्बन्ध हो, हो कि सम्बन्ध हो त्यो। यो मान्छेलाई आइरहने कसरी तुल्याउने भन्ने हो त्यो। त्यस कारणले गर्दाखेरि कतैबाट केही कुरा पाउनुभन्दा अगाडि त्यो पाउने स्रोत व्यक्तिसँगको सम्बन्ध कस्तो छ त्यो जहिले पनि मुख्य कुरा हुन्छ। त्यस कारणले प्रार्थना भनेको परमेश्वरसँगको सम्बन्ध हो। प्रार्थना भनेको परमेश्वरमा सम्पूर्ण कुरा सधैँका लागि केन्द्रित गर्ने हो। यो कुरालाई तपाईँ अनि मैले बुझ्नुपर्छ। अनि प्रार्थना भनेको साधारण अर्थमा भन्यो भने परमेश्वरको उपस्थितिमा पस्ने हो। कुरा बुझ्नुभयो? परमेश्वरको उपस्थितिमा पस्ने हो, खालि बरबराउने मात्र होइन। प्रार्थना भनेको जे पाए त्यही माग्ने मात्र होइन। हाम्रो शरीरको निम्ति, संसारको निम्ति, सुखशैलको निम्ति, मोज मस्तीको निम्ति, हाम्रो आफ्नो व्यक्तिगत लाभ फाइदाको निम्ति माग्ने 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 मात्र होइन। परमेश्वरको उपस्थितिमा पस्ने, परमेश्वरको उपस्थितिमा बस्ने हो प्रार्थना भनेको। त्यसकारण जुन विश्वासी परमेश्वरको उपस्थितिमा पस्ने बानी छैन, आदत छैन, परमेश्वरको उपस्थितिमा बस्ने बानी छैन भने उसको सुनवाई, उसको प्रार्थनाको सुनवाई हुँदैन, हुँदैन। त्यस कारणले यो कुरालाई तपाईँ अनि मैले बुझ्न पर्छ। अब कुरा, प्रार्थना भनेको साधारण अर्थमा के पनि हो भने परमेश्वरको उपस्थितिमा खडा हुने। अब यो भने अलिकति साधारण रूपमा परमेश्वरको अगाडि उभिने मात्र भनेर तपाईँले बुझ्नुहोला, होइन, यसको अलिकति गहिराइतिर म तपाईँलाई लैजान्छु, ध्यानसँग सुन्नुहोस्। तपाईँ यदि कुनै महत्त्वपूर्ण ठाउँमा जाँदै हुनुहुन्छ भने त्यो ठाउँमा पस्नुभन्दा पहिले अथवा तपाईँ ठुलो व्यक्तिलाई भेट्न जाँदै हुनुहुन्छ भने त्यो ठुलो व्यक्तिलाई भेट्न जानुभन्दा अगाडि तपाईँको सबै शरीरको खानतलासी लिन्छ, हो कि होइन? बडी चेक गर्छ कि गर्दैन? अनि तपाईँलाई के गराउँछ? होइन, सबै छामछाम चुमचुम गर्छ कि गर्दैन? सबै छामछाम चुमचुम गर्छ। हो, यसरी प्रार्थना भनेको परमेश्वरको अगाडि तपाईँले कुनै पनि कुरा नलुकाइकन उहाँको अगाडि प्रभु म जस्तो छु त्यस्तै नै आएको छु भनेर परमेश्वरको अगाडि खडा हुने हो। यो कुरालाई बुझ्नु पर्यो। अनि प्रार्थना गर्दाखेरि कसरी बस्नुपर्छ, पोस्चर भन्छ। प्रार्थना गर्दाखेरि बस्ने तरिका के हो, कुन तरिकाले प्रार्थना गर्दा परमेश्वरले सुन्नुहुन्छ, हामी भोलि पर्सि हेर्छौँ। वचनले के सिकाएको छ यस विषयमा हामी भोलि पर्सि हेर्छौँ। तर अहिले चाहिँ अब म तपाईँलाई सरासरी तीनवटा कुरा बताउँछु प्रार्थना के हो। यो मैले अहिलेसम्म भनेको चाहिँ साधारण सरसर्ती साधारण कुरा मात्रै भने, अब हामी गहिरो कुरातिर लाग्दैछौँ, प्रार्थना के हो। यो एफिसीको 4 अध्याय अनुसार तपाईँलाई मैले दुई तीनवटा कुरा बताउनु बुझ्नुपर्छ। प्रार्थना भनेको के हो। हामीले आमोस 3:3 पनि हेऱ्यौँ, अनि यूहन्नाको सुसमाचारको 1:12 पनि हेऱ्यौँ। अनि यी सबै खण्डमा हामी एउटै कुरा देख्छौँ, सम्बन्ध, रिलेसनसिपको कुरा देख्छौँ। त्यसकारण माग्नुभन्दा पहिले सम्बन्ध गहिरो गाढा हुनु पर्यो। अब प्रार्थना भनेको के हो त? प्रार्थनाको अर्थ, प्रार्थनाको महत्त्व, प्रार्थनाको अर्थ के हो त? किन यो कुरालाई हामीले यत्रो विश्वासीले प्रार्थनालाई यत्रो महत्त्व, गहिरो ठुलो महत्त्व दिएर हेर्नुपर्ने? ल, पहिलो कुरा हामी प्रार्थना के हो त्यसको विषयमा हेर्दैछौँ। मैले छोटकरी रूपमा जानकारी तपाईँलाई गराएँ प्रार्थना के हो। अब यहाँनिर यो अघि नैदेखि सरासरी मैले भनेको कुराहरू यहाँनिर छोटकरी रूपमा म अहिले राख्दैछु तपाईँलाई, सरासरी म बताउँदै जान्छु है त। हामीले हेरिसकेकै कुरा हो यो। परमेश्वरसँग माग्ने मात्र होइन, प्रार्थना भनेको के हो अरे? प्राण, आत्मा र मस्तिष्क शरीरलाई परमेश्वरसँग गाँस्ने, परमेश्वरसँग सम्बन्धित हुने कुरा बुझ्नुभयो। परमेश्वरसँग नाता सम्बन्ध गहिरो गर्ने भनेको हो। अनि परमेश्वरसँगै उहाँको उपस्थितिमा पस्ने र बस्ने भनेर मैले तपाईँलाई बताएँ। प्रार्थना भनेको यो हो। त्यस कारण सानो कुरा होइन, ख्याल गर्दा र हेलचेक्राइ जे गर्दा पनि हुन्छ भन्ने कुरा होइन। अनि प्रार्थना भनेको हृदय आफ्नो स्वर उचालेर, हृदय पहिला स्वर मात्र उचाल्ने होइन, भटभटाउने र कराउने चिच्याउने मात्र होइन, हाम्रो हृदय परमेश्वरतिर उचाल्नुपर्छ, हृदय परमेश्वरतिर पहिला फर्काउनुपर्छ। हामीले स्वर मात्रै परमेश्वरतिर एकदम भटभटायौँ चिच्यायौँ, तर हृदय चाहिँ बेपत्ता कता कता छ भने त्यो प्रार्थना प्रार्थना हुन सक्दैन। त्यस कारणले परमेश्वर के हेर्नुहुन्छ रे? तपाईँको बोली, तपाईँको कुरा, तपाईँको अनुहार पनि हेर्नुहुन्न, के हेर्नुहुन्छ रे? हृदय हेर्नुहुन्छ। अनि प्रार्थना भनेको के अरे फेरि अन्तमा सास लिने जस्तै हो। बुढाबुढी हस्पिटलमा सिरियस बिरामी छ भने सास गयो भने के भने? के भने? सास गयो भने के भने? मर्यो भने हो गएन। अनि धेरै विश्वासीहरू आत्मिक श्वास फेर्दैनन्, कुरा बुझ्नुभयो? अनि प्रार्थना भनेको आत्मिक सास लिने जस्तै हो। आत्मिक सास, अब सुन्नुहोस् है त, यो सास लिने भने हाम्रो शरीरमा सास लिने भन्नाले के हुन्छ भने नि, हामी सास फेर्छौँ नि, तपाईँलाई चाँडै तपाईँले अनुभवै गर्नुहुन्न, गर्नु पनि हुन्न, तपाईँले वास्ता पनि गर्नुहुन्न, तर सास लिइराख्नु भएको हुन्छ, फालिराख्नु भएको हुन्छ, हो होइन? हो, त्यो सास लिनु भनेको के हो भने बाहिर हाम्रो घाँसले रुखले उत्पादन गरेको अक्सिजनलाई भित्र लिने, अनि बाहिरको कार्बन डाइअक्साइड भन्छ फोहोर हाम्रो शरीरलाई बिगार्ने, भत्काउने अनि नाश नोक्सान क्षति गर्ने फाल्ने हो। अनि तपाईँलाई थाहा छ, कहिले पनि सास नफेर्ने मान्छेले अक्सिजन लिन पाउँदैन, अथवा यो झ्याल ढोका थुनेर अथवा झ्याल ढोका बन्द गरेर आगो बालेर आगो ताप्ने, यो पुस माघमा मान्छे मरेको सुन्नुभएको छ?
त्यो किन भनेदेखि नि आगो बालेपछि अक्सिजन त्यो कोठामा भएको अक्सिजन जति आगोले खाइदिन्छ त्यहाँ अक्सिजन हुँदैन, अनि उसले सास तान्दाखेरि उसलाई चाहिने हावा आउँदैन, हुँदैन, अनि त्यसपछि ऊ मर्या हो। त्यस्तै जब सास तपाईँले फेर्नुहुन्न भने अक्सिजन भित्र जान नपाएपछि तपाईँको मुटु बिग्रिन्छ। थाहा छ तपाईँलाई यो कुरा? तपाईँको रगत सफा हुँदैन, अक्सिजन हाम्रो शरीरभित्र जान पाएन भने मुटु स्वस्थ हुँदैन, तपाईँको शरीर सफा शुद्ध हुँदैन, अनि तपाईँको मस्तिष्क दिमाग गिदी पनि ठिक हुँदैन। हामीले सास फेरेनौँ भने, भित्रबाट हामीले सास लिएनौँ भने त्यस्तो हुन्छ। त्यस कारणले प्रार्थना पनि हामीले परमेश्वरको उपस्थितिमा गएर, उहाँको उपस्थितिमा डुबेर भिजेर उहाँसँग सम्बन्ध गाँसेर प्रार्थना गर्ने काम, यो प्रार्थना गर्ने आदत बानी अभ्यास हामीसँग छैन भने हाम्रो विश्वासी जीवन पनि मरेको छ। त्यस कारणले गर्दाखेरि अब तिनवटा कुरा सरासर हामीहरू हेर्छौँ। यो तिनवटा मध्ये पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने प्रार्थना भनेको परमेश्वरलाई हामीले भित्रदेखि आफ्नो बनाउने हो। प्रार्थना भनेको पहिलो कुरा हेर्नुहोस् है त, प्रार्थना भनेको के हो त भन्दाखेरि मैले अघि नै भनेको चाहिँ आधारभूत कुराहरू हुन्, अनि ती आधारभूत कुरा नै हामीहरूको लागि ठुल्ठुला शिक्षाका कुराहरू छन् भने अब यी तिनवटा चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। त्यसकारण पहिलो कुरा प्रार्थना भनेको के हो त भन्दा खालि परमेश्वरलाई सुनाउने सुनाउने लामो घन्टौँ घन्टा प्रार्थना गरेर सुनाउने त्यो प्रार्थना होइन। खालि परमेश्वरसँग माग्ने, विभिन्न एक नम्बरमा यो चाहियो प्रभु, दुई नम्बरमा यो चाहियो भनेर लामो लिस्ट दिनका दिन परमेश्वरलाई सुनाउने होइन, माग पेश गरे जस्तो त्यस्तो होइन। प्रार्थना भनेको के हो त भन्दा प्रार्थना परमेश्वरसँग के हो रे? गाभिनु हो, परमेश्वरसँग गाँसिने हो प्रार्थना भनेको। यो तपाईँले कहिले पनि सुन्नु भएको छ छैन म जान्दिनँ, तर आज तपाईँले यो कुरा बुझ्नुपर्छ। परमेश्वरसँग गाँसिने हो, परमेश्वरसँग गाभिने हो, परमेश्वरसँग विलय हुने हो, परमेश्वरसँग हराउने हो, परमेश्वरमा डुब्ने हो प्रार्थना भनेको। कुरा बुझ्नुभयो? परमेश्वर भित्र जाने हो। अब म तपाईँलाई यो कुरा बुझ्न र बुझाउनुको लागि एक दुईवटा उदाहरणहरू बताउँछु। यो भने के? यो एक नम्बर भनेको के हो त भन्दाखेरि तपाईँको घरमा पानी पोख्दाखेरि प्राय प्राय धेरैले कुचोले बढार्नुहुन्न। पानी पोख्दाखेरि के गर्नुहुन्छ? फोम हुन्छ नि, फोम गद्दा अथवा कटनको कपडा, त्यो पानीमा छ्यापछ्याप गर्नुहुन्छ, हो कि होइन? हो, बुझ्नुहुन्छ है? त्यो के, त्यहाँ के हुन्छ थाहा छ तपाईँलाई? त्यसले त्यो पानीलाई के गर्छ? कटनको कपडाले र त्यो फोमले के गर्छ? पानीलाई सोसेर भित्र लिन्छ, हो कि होइन? अनि तपाईँ अलिकति पर या भाँडामा वास बेसिनमा हात धुने ठाउँमा गएर निचर्नुहुन्छ। प्रार्थना भनेको यही हो। अब सुन्नुहोस् ध्यान दिएर, यसमा के छ हामीले बुझ्नुपर्ने, यसमा के छ? हामीले पहिलो कुरा के हेर्दैछौँ? प्रार्थना भनेको परमेश्वरसँग गाँसिने हो, परमेश्वरसँग गाभिने हो, परमेश्वरको भित्र हामी पस्ने हो, परमेश्वरलाई भित्र हामीले, परमेश्वरलाई हामी भित्र राख्ने हो, अनि हामी परमेश्वर भित्र पस्ने हो, गाँसिने, गाभिने, विलय हुने भनेका छौँ। त्यस कारणले गर्दाखेरि जसरी कटन कपडा अथवा फोम भित्र पानी पस्छ, त्यसरी नै परमेश्वरलाई तपाईँले आफ्नो जीवनमा त्यसरी नै राख्ने हो। हाम्रो भित्र परमेश्वरलाई राख्ने हो, अनि परमेश्वर भित्र तपाईँ त्यसरी नै पस्ने हो, बस्ने हो, जिउने हो, सोच्ने हो, एब्जर्ब गर्ने भन्छ। त्यस कारणले प्रार्थना भनेको परमेश्वरलाई, ध्यान दिनुहोस् है, यो ठुलो कुरा तपाईँले आज सुन्दै हुनुहुन्छ। प्रार्थना भनेको परमेश्वरबाट पाउने होइन, माग्ने मात्र होइन, परमेश्वरलाई एब्जर्ब गर्ने हो अथवा परमेश्वरलाई आफूभित्र राम्रोसँग राख्ने र परमेश्वर भित्र भित्र भित्रसम्म हामी बस्ने हो। जसरी त्यो फोम अथवा त्यो कटनको कपडाभित्र पानी पस्छ। कुरा बुझ्नुभयो? यो हो प्रार्थना भनेको। अनि तपाईँले यस्तो खालको जीवन जिउनु भएको छ भनेदेखि तपाईँको मुखले प्रभु मलाई यस्तो चाहियो भन्नु पर्दैन, किनभने यस्तो गर्दाखेरि तपाईँ परमेश्वरसँग यति नजिक, यति नजिक, यति नजिक भइसक्नुहुन्छ कि तपाईँले भन्न पर्दैन, उहाँले तपाईँको कुरा स्वयं बुझ्नुहुन्छ, हो कि होइन? स्वयं बुझ्नुहुन्छ। त्यस कारणले प्रार्थना भनेको बोली, भाषा, शब्द भटभट्याउने होइन। Prayer is a way of life.
प्रार्थना भनेको जीवन शैली हो। प्रार्थना भनेको तपाईँले कस्तो जीवन जिराख्नु भएको छ भन्ने हो। यो कुरो मात्र होइन, शब्द बोली भाषा भटभट्याए मात्रै होइन। त्यसकारणले यो कुरोलाई तपाईँ मैले बुझ्न पर्छ। अर्को उदाहरण, अब यो पहिलो कुरा के हो भन्ने बुझ्नको लागि अर्को उदाहरण। हामी धेरैलाई राम्रो बन्न मन लाग्छ, होइन? अनि झन् बिहा भोज पार्टीमा जाने बखत आओस्, त्यसपछि त भन्नै परेन, होइन? यो चाउरी परेको पनि हुन्छ भने तन्काउन खोज्छौँ, होइन? सबै कुरा च्याप्प मिलाउन खोज्छौँ नि, भएसम्मको मिलेसम्मको कुरा। अनि हामी पहिलो कुरा के गर्छौँ त भन्दा लुगामा आइरन गर्छौँ, इस्त्री गर्छौँ, हो कि हो? अब सुन्नुहोस्, यो प्रार्थनाको सम्बन्धमा यो पहिलो कुरा जो हामी हेर्दैछौँ, यो उदाहरणमा गहिरो अर्थ छ। तपाईँ ध्यान दिएर सुन्नुभयो भने मात्रै बुझ्नुहुन्छ, आँखा मतिर मन कतातिर छ भने बुझ्नुहुन्न। अब यो तपाईँले स्त्री दल्नु मात्रै भयो भने त्यो कपडामा आइरन बस्छ? बस्छ? बस्दैन। त्यो स्त्री पहिला प्लग गर्नु पर्यो, जोड्नु पऱ्यो कि परेन? पऱ्यो कि परेन? त्यो पहिला जोड्न पर्छ। अनि जोडिसकेपछि बल्ल त्यो स्त्री के हुन्छ? तात्छ। तातो स्त्रीले थिचेपछि बल्ल के हुन्छ? के हुन्छ? कपडामा स्त्री हुन्छ, हो कि होइन? चिसो स्त्रीले जतिसुकै दल्नुहोस् न, तपाईँ टाउकैले त्यहाँ रगड्नुहोस् न, हुन्छ? स्त्री हुन्छ? कपडामा स्त्री हुन्छ? हुँदैन। धेरै विश्वासीको जीवन यस्तै छ, चिसो छ अनि मजाले दलेको जस्तो गरी टोपल्छ, कहिले पनि लुगामा आइरन बस्दैन। बस्छ? भन्नुको अर्थ के हो भनेदेखि जब त्यो आइरन अथवा त्यो स्त्री बेसरी तातिन्छ, त्यो तातोलाई, त्यो स्त्रीमा भएको तातोलाई त्यो कपडाले लिन्छ। कुरा बुझ्नु भयो कि भएन? त्यो कपडाले लिन्छ, सम्पर्कमा आउँछ नि, हो कि यसो गर्दाखेरि सम्पर्कमा आएपछि त्यो स्त्रीमा भएको तातो त्यो कपडाले लिन्छ, अनि त्यो तातो त्यो कपडामा सरेपछि बल्ल स्त्री बस्ने हो। प्रार्थना भनेको यही हो। परमेश्वरसँग जोडिनु पर्यो, परमेश्वरसँग गाँसिनु पर्यो, परमेश्वरभित्र हराउनु पर्यो, परमेश्वरलाई आफूभित्र यस प्रकारले हामीले राख्नु पर्यो, त्यो स्त्री जस्तै हाम्रो विश्वासी जीवन होस्। यो कुरालाई तपाईँ अनि मैले राम्रोसँग बुझ्न पर्यो। कुरा बुझ्नुभयो? त्यो स्त्री आफैले कहिले पनि स्त्री गर्दैन, हो कि होइन? बुझ्नु भएको छ कि छैन? हो कि होइन? त्यो त एउटा साधन मात्रै हो। त्यो स्त्री आफैले स्त्री गर्दैन जबसम्म जोड्नुहुन्न, हो कि होइन? ल नजोडिकन कल्पना गर्नुहोस् त हुन्छ? हुँदैन। त्यो स्त्री आफैले त्यो स्त्री गर्ने साधन हो, मेसिन हो, तर नजोडेसम्म त्यसले केही पनि काम गर्दैन। विश्वासी जीवन पनि यस्तै हो। परमेश्वरसँग नजोडिएसम्म, परमेश्वरसँग नगाँसिएसम्म मुखको चिल्लो चिप्लोले मात्रै प्रार्थना सुनवाई हुँदैन। यो कुरालाई तपाईँ मैले बुझ्नु पर्यो। एउटा खण्डलाई यहाँनिर छैन, त्यहाँनिर छैन, म तपाईँको निम्ति पढेर सुनाउँछु। भजन सङ्ग्रहको 27:4 यसरी लेखिएको छ। भजन सङ्ग्रह 27:4 यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोस्। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ भने के? परमप्रभुको घरमा रहन पाऊँ भने के? उहाँ र म आम्ने सामने सधैँ मुखामुख गरेर जिउन पाऊँ भने हो कि होइन? नजिक भएर जिउन पाऊँ भनेको यो। र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। टाढा बसेर देख्न सक्छ? एउटा कुन देशमा अर्को कुन देशमा देख्न सक्छ? तपाईँ भन्नु होला स्काइपबाट होइन, च्याट गर्दाखेरि यो के के गर्दा त देखिन्छ त भन्नु होला। त्यो व्यक्तिगत होइन, त्यसलाई इम्पर्सनल भन्छ, अवैयक्तिक हो त्यो, त्यसमा व्यक्तिगत सम्बन्ध हुँदैन। त्यस कारण प्रार्थना भनेको के अरे? परमेश्वरभित्र आफैलाई राख्ने हो, हामीभित्र परमेश्वरलाई राख्ने हो। यो किसिमको परमेश्वरसँगको सम्बन्ध गाँसेपछि अनि तपाईँको मनका, हृदयका, शरीरका, घर परिवारका सबै कुरा परमेश्वर जान्नुहुन्छ। यो हो प्रार्थनाको जीवन भने। दोस्रो कुरा, प्रार्थना भनेको के हो त? प्रार्थना भनेको के हो त भन्दाखेरि, जसरी म पहिला उदाहरण उपमा बताउँछु अनि त्यसपछि तपाईँले बुझ्न सजिलो हुन्छ। तपाईँलाई बेसरी भोक लागिरहेछ भने रेस्टुरेन्टहरूमा राम्रो मिठो मिठो कुराहरू देखाएर राखेको हुन्छ, होइन? होइन, डिस्प्ले गरेर देखाएर राखेको हुन्छ।
ताकि तपाईँलाई भोक नलागे पनि आँखाले देखेपछि आँखा लोभिएर आएर खाइदियोस् भनेर हो कि देखाएर राखेको हुन्छ। र तपाईँलाई त्यसरी भोक लागिरहेको अवस्थामा त्यो खानेकुरा देखेर तपाईँ अगाउनुहुन्छ? अगाउनुहुन्न। तपाईँलाई त्यसरी प्यास तृष्णा लागिराखेको छ, पानी हेरेर तपाईँको प्यास मेट्छ? मेट्दैन। त्यस्तै प्रार्थना भनेको परमेश्वर भित्र हामी बस्नुपर्छ र परमेश्वरलाई हामी भित्र राख्नुपर्छ। त्यो खालको यो अटुट र अभेद्य भन्छ, गहिरो रहस्यमय सम्बन्ध, कसैले कुनै पनि कुराले छुट्याउन नसक्ने सम्बन्ध एकातिर हुनुपर्छ भने अर्कोतिर चाहिँ दोस्रो कुरा चाहिँ प्रार्थना भनेको चाहिँ हामी आफै अघि सर्न पर्छ। कुरा बुझ्नुभयो? प्रार्थनाको निम्ति हामी आफै अघि सर्न पर्छ। अब यो भने के त? परमेश्वरले प्रार्थना गर भनेर धेरै भन्नुभएको छ बाइबलमा, प्रभुको वचनमा। हामी तपाईँलाई धेरै भन्नुभएको छ, प्रार्थना गर, प्रार्थना गर, निरन्तर प्रार्थना गर भन्नुभएको छ। तर तपाईँ प्रार्थना गरेर अघि सर्नु भएको छैन भने तपाईँको जीवन कहिले पनि प्रार्थनामय जीवन हुन सक्दैन। त्यसकारण तपाईँलाई प्यास लागेको छ भने पानी पिउन पर्छ, तपाईँलाई भोक लागेको छ भने खानेकुरा खान पर्छ, अनि तपाईँलाई बाँच्नु छ भने आफैले सास फेर्न पर्छ। हो कि होइन? अर्काले सास फेरिदिएर हुन्छ? तपाईँलाई भोक लागेर अर्काले खाइदिएर हुन्छ? हुँदैन। तपाईँ बिरामी भएको बेला अर्काले औषधि खाइदिएर हुन्छ? हुँदैन। त्यस कारणले तपाईँ सङ्गीत सुनेर रमाइलो गर्नुहुन्छ भने आफैले सुन्न पर्छ, अरूले सुनिदिएर तपाईँलाई रमाइलो लाग्दैन। लाग्छ? हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि प्रार्थनाको निम्ति आफै अघि सर्नुपर्छ। म प्रार्थना गर्छु, कुरा बुझ्नुभयो? किनभने म परमेश्वरको मान्छे हुँ, परमेश्वरको छोरा हुँ, छोरी हुँ, मसँग परमेश्वर हुनुहुन्छ, म परमेश्वरमा छु, त्यसकारण मैले प्रार्थना गर्नुपर्छ, मैले प्रार्थना गर्नुपर्छ भनेर तपाईँ आफै भित्रदेखि प्रार्थनाप्रति त्यो खालको चाहना, प्यास, तृष्णा लिएर अगाडि बढ्न पर्छ। अनि बल्ल तपाईँको आत्मिक जीवन चाहिँ सन्तुष्ट हुन्छ। कुरा बुझ्नुभयो? अनि बल्ल तपाईँको विश्वासी जीवन चाहिँ बलियो हुन्छ। अनि अचेल धेरै कुराहरू चार्जेबल छ, हो कि होइन? धेरै कुराहरू चार्जेबल छ नि अचेल। फोन पनि चार्जेबल, टर्च लाइट पनि चार्जेबल, कम्प्युटर ल्यापटपहरू चार्जेबल, अनि के के चार्जेबल छ कल्पना गर्नुहोस् त, के के चार्जेबल छ? के के छ? बत्ती पनि चार्जेबल, टर्च भनिहालेँ, हो कि? बत्ती पनि चार्जेबल छ। अब यहाँनिर मैले भन्न खोजेँ, हामीले बुझ्नुपर्ने कुरा के छ भने हामी विश्वासीहरूको प्रार्थनाको जीवन चाहिँ चार्जेबल भएन। अनि बल्दै बल्दै त्यसो थिच्न खोज्यो, बाल्न खोज्यो, बल्दै। अब रेडियोहरू पनि चार्जेबल छ नि छैन? रेडियोहरू पनि अब तपाईँ चार्ज गर्नुहुन्न, त्यो अन त्यो बजाउने स्विच थिचेको थिचे गऱ्यो भने बज्छ त? बज्दैन नि, पहिला चार्ज गर्नु पर्यो। त्यसकारण विश्वासीहरूको जीवन पनि तरो ताजा तातो भइराख्ने हो भने चार्ज गर्नु पर्यो। त्यो चार्ज चाहिँ प्रार्थनाबाट हुन्छ। कुरा बुझ्नु हो? प्रार्थना भनेको परमेश्वरसँग भेट गर्ने, परमेश्वरसँग गाँसिने, परमेश्वरसँग डुब्ने भनेको हो नि, हो कि होइन? पुस माघमा तपाईँलाई थाहा छ, धेरै मान्छे गाउँ गाउँतिर तपाईँ जानुभयो भने सहरतिर हिटर बाल्छन्, रुम हिटर भन्छन्, दुनियाँ सुविधा छ। गाउँतिर आगो झिक्रा बालेर आगो ताप्छन्, हो कि होइन? हो, आगो ताप्छ मकलमा। अनि तपाईँलाई थाहा छ, त्यो आगो ताप्ने, आगो तापेको मान्छे बाहिर निस्केर कसैले हात मिलायो भने अथवा ऊ गर्यो भने त्यो थाहा हुन्छ कि त्यो मान्छे भित्र आगो तापेर बसेको छ भनेर, हो कि होइन? हो। बाहिर निस्किने आगो तापिरहेको मान्छे बाहिर निस्किँदाखेरि तपाईँ बोलचाल या सम्पर्क गर्नुभयो भने यो मान्छे आगो तापिरहेको या चुलो भान्सामा रहेछ भनेर थाहा हुन्छ कि हुँदैन? त्यस्तै गरिकन तपाईँको प्रार्थनाको जीवन छ भनेर चाहिँ कसरी थाहा पाउने? तपाईँको जीवन प्रार्थनाको जीवन छ भनेर चाहिँ कसरी थाहा पाउने? अब तपाईँको प्रार्थनाको जीवन तातो छ कि चिसो छ? प्रकाशको 3 अध्यायमा यसरी लेखिएको छ, यहाँ हेर्नुहोस्। प्रकाशको 3 अध्यायमा यसरी लेखिएको छ, अनि लाउडिकियाका मण्डलीका दूतलाई यो लेख, के लेख? यी कुरा आमेन अथवा विश्वास र साँचो साक्षी र परमेश्वरका सृष्टिको शासकले भन्दछ, मलाई तिम्रा कामहरू थाहा छ, अथवा मलाई तिम्रो जीवन कस्तो छ मलाई थाहा छ, तिमीले भनिरहनु पर्दैन, मेरो अगाडि नाटक नगर, प्रभुले भन्नुभएको छ, हो कि होइन? मेरो अगाडि चिल्लो घसेर कुरा गर्नु पर्दैन, तिम्रो जीवन चरित्र मनभित्र के छ, व्यवहार के छ, सबलाई थाहा छ भन्नुहुन्छ प्रभु। तिमी चिसो पनि छैनौ, तातो पनि छैनौ, होइन? चिसो कि तातो भए त हुने थियो, किनकि तिमी मन तातो छौ, न चिसो न तातो। यसकारण म तिमीहरूलाई मेरो मुखबाट के गरिदिनेछु? उगेलिदिनेछु, अथवा पुरानो संस्करणमा थुकिदिनेछु भनेर लेखाएको छ, थुको गरिदिन्छु भनेर। अब सुन्नुहोस् है, यो डरलाग्दो कुरा यहाँनिर अहिलेको यो तपाईँहरूलाई बुझ्न सजिलो भाषामा म बताउँछु। तपाईँलाई थाहा छ, कीटाणु चाहिँ कि त चिसो फ्रिजमा राखेको पानीमा मर्छ, हो कि होइन? हामीलाई रोग लाग्ने भाइरस ब्याक्टेरियाहरू कि त त्यसरी उमालेको तातो पानीमा मर्छ, हो कि होइन? कि बिलो 0 डिग्रीको पानीमा मर्छ, कि असाध्य 50-60 डिग्री सेल्सियसमा उमालेको पानीमा कीटाणु मर्छ। थाहा छ तपाईँलाई, यो मनतातो पानीमा कीटाणु सबभन्दा बढी असाध्यै हाई स्पिडमा कीटाणु बढ्छ। एक सेकेन्डमै एउटा त्यो कीटाणु पानीमा पस्न पायो भने हजारौँ हजार बनिसक्छ एक सेकेन्डमै। यो मन तातो भनेको यस्तो खराब कुरा हो। त्यसकारण मन तातो पानी पनि खराब हो, मन तातो विश्वासी पनि खराब हो। काम छैन, न त चिसो न त तातो। त्यसकारण प्रभुले के भन्नुहुन्छ भने म त्यस्तोलाई के गरिदिन्छु रे? थुकिदिन्छु। काम छैन, थुकिदिन्छु भने के? तेरो काम के पनि छैन जा भने हो कि होइन? हो। त्यस कारणले गर्दाखेरि हामी तपाईँले आज राम्ररी बुझ्न पर्यो, तातो विश्वासी आत्मिक जीवन जिउने हो भने नियमित र अनुशासित रूपमा यसरी परमेश्वरमा रहने र परमेश्वर हामीमा रहने गर्नु पर्यो। अनि परमेश्वरमा आफै जानी बुझिकन अगाडि बढ्ने त्यो हृदय प्यास तृष्णा हुनु पर्यो। यो कुरा हो हामीले हेर्दै गरेको। अब तेस्रो कुरा, प्रार्थना के हो त? तेस्रो कुरा प्रार्थना के हो त भन्दाखेरि तपाईँलाई म अब भन्दैछु, एकदमै आवश्यक कुरा हो, यो महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा, प्रार्थना भनेको जो परमेश्वरसँग सम्बन्ध गाँसिएको छ, परमेश्वरमा डुबेको भिजेको छ, आफै त्यो प्यास तृष्णा चाख लिएर अगाडि बढेको छ भने त्यो प्रार्थना गर्ने विश्वासीको जीवनबाट परमेश्वर आफै शक्तिसहित प्रकट हुनुहुन्छ। त्यसमा हुन त यसो सुन्दाखेरि यो प्रार्थनाको परिणाम, रिजल्ट, कन्सिक्वेन्स जस्तो लाग्छ, तर जुन विश्वासीले प्रार्थनामा समय बिताउँछ त्यो विश्वासीद्वारा परमेश्वरले आफ्नो शक्ति, आफ्नो प्रेम, उद्धार, मुक्ति, आफ्नो महिमा, अनुग्रह परमेश्वरले आफ्नो गाउँ, तपाईँको गाउँ, टोल, समाज, छरछिमेकमा देखाइदिनुहुन्छ। तपाईँले चाल पाउनुहुन्न त्यो, तर मान्छेले तपाईँ नियमित रूपमा परमेश्वरभित्र डुबिराख्नु भएको छ, परमेश्वरभित्र तपाईँ हुनुहुन्छ र तपाईँभित्र परमेश्वर हुनुहुन्छ र यस्तो खालको प्रार्थनाको जीवन तपाईँको छ भने तपाईँको चाल, जीवन, चरित्रद्वारा तपाईँको गाउँ टोलका मान्छेले परमेश्वरको शक्ति, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, उद्धार, मुक्ति, आशिष तपाईँको जीवनद्वारा मान्छेले देखिराखेको हुन्छ। अनि यो चाहिँ प्रार्थनाको जीवन हो, जसको जीवन प्रार्थनाको जीवन हो। अनि यस्ता खालका कुराहरू समाज, गाउँ, टोलमा प्रकट भइराखेको हुन्छ, मान्छेले देखिराखेको हुन्छ। तपाईँको जीवन यदि प्रार्थनाको जीवन हो, प्रार्थनामय जीवन हो भनेदेखि यस्ता खालका कुराहरू, यो ईश्वरीय शक्तिका कुराहरू तपाईँको जीवनमा मान्छेले देखिराखेको हुन्छ, तपाईँले चाल नपाउन सक्नुहुन्छ। तपाईँले चाल पाउनुहुन्न, तर मान्छेले देखिराखेको हुन्छ। अनि यो के हो त भन्दा यो प्रार्थनाको जीवन हो। अनि यो कहिलेसम्म हुन्छ त भन्दा मैले दोस्रो कुरा गर्दाखेरि भनेको थिएँ, अहिले धेरै विश्वासीहरूको जीवन चाहिँ प्रार्थनामा चार्ज भएको छैन, बल्दैन, जति थिचे पनि अन हुँदैन, हुन्छ किन चार्जै छैन, कहाँ अन हुन्छ? फोन पनि चार्ज छैन, निल जिरो छ भने पुरा फोन कल आउँछ अथवा तपाईँ गर्न सक्नुहुन्छ। त्यस्तै हो तपाईँको जीवन पनि, प्रार्थनामा कमजोर छ भने न परमेश्वरको कुरा सुन्नुहुन्छ, न परमेश्वरले तपाईँको कुरा सुनाउन मिल्छ। त्यस कारणले गर्दाखेरि अब आज तपाईँ हामीले बुझ्नुपर्ने कुरा यही हो, प्रार्थना भनेको परमेश्वरलाई भन्ने, परमेश्वर हे प्रभु सुन्नुहोस् न, सुन्नुहोस् न भनेर यो कुरो भन्ने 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 मात्र होइन। आज यो कुरा तपाईँले बुझ्न पर्यो, परमेश्वरको कुरा सुन्ने हो, परमेश्वर भित्र आफू बस्ने हो। कुरा बुझ्नुभयो? परमेश्वर भित्र तपाईँ आफू बस्ने हो, परमेश्वरमा अनि परमेश्वरलाई तपाईँ भित्र जिउन दिने हो। त्यसकारण क्रिस्चियन जीवन, विश्वासी जीवन भनेको लरतरो जीवन होइन, संसारका अरू मानिसहरू सरहको उनीहरू जस्तैको जीवन होइन। यो विशिष्ट खालको, यो उच्च श्रेणीको जीवन हो, यो माथिल्लो श्रेणीको जीवन हो। यसको अर्थ महत्त्व संसारको मान्छेले बुझेको छैन, त्यसै कारण त विरोध गर्छ। नबुझेको कुराको विरोध गर्छ नि, हो होइन? बुझेको कुराको विरोध गर्छ? गर्दैन। त्यसकारण विश्वासी जीवन भनेको यही हो। हेर्नुहोस्, प्रार्थनाको जीवन हो। यसलाई तपाईँले राम्रोसँग बुझ्नुपर्छ। अब म एउटा उदाहरण बताउँछु, त्यसपछि हामी प्रार्थना गरेर सक्नेछौँ। अनि यो उदाहरण चाहिँ बाइबलबाट उत्पत्तिको 18 अध्यायबाट म तपाईँलाई बताउँदैछु। अनि एक दुईवटा फोटो तपाईँलाई म देखाउँछु यसपछि हो। यो उदाहरण चाहिँ के छ भने, यदि तपाईँले उत्पत्तिको 18 अध्याय पढ्नुभयो भने त्यहाँ दुईजना व्यक्तिको बीचको कुराकानी लेखिएको छ। को को थाहा छ कसैलाई? उत्पत्ति 18 अध्यायमा तपाईँले पढ्नुभयो भने दुई व्यक्तिको बीचको कुराकानी त्यहाँ लेखिएको छ। बस, धन्यवाद। अब्राहम र परमेश्वरको बीचको वार्तालाप होइन, conversation between God and Abraham, परमेश्वर र अब्राहमको बीचको कुराकानी। अब तपाईँले यहाँ राम्रोसँग बुझ्नुहोस् है, यो तेस्रो बुँदाको उदाहरण म बताउँदैछु। अनि तेस्रो बुँदा यो अर्थमा अत्यन्तै महत्त्वपूर्ण छ, तपाईँले बुझ्न आवश्यक छ। परमेश्वरले सदोमलाई नष्ट गर्न खोज्नुहुन्छ त्यहाँ यो 18 अध्यायमा, किनभने त्यहाँका मान्छेहरू दुष्ट, त्यहाँका मान्छेहरू खराब, त्यहाँका मान्छेहरू कामै नलाग्ने, परमेश्वरलाई विरोध गर्ने, परमेश्वरले नै सृष्टि गर्नुभएको मान्छे, तर परमेश्वरको विरोध गर्ने मान्छेहरू, अनि परमेश्वरले नष्ट गर्न खोज्नुहुन्छ। कुरा बुझ्नुभयो? अनि त्यसपछि प्रभुले एकजना व्यक्तिलाई सम्झिनुहुन्छ, अब्राहमलाई। ओहो, अब्राहम त मेरो साथी, मेरो नजिकको मान्छे, म उसलाई नभनिकन कहाँ त्यो सदोमलाई म नष्ट गरौँ, गर्दिनँ, म उसलाई म पहिला भन्छु। हो, अब यो भनाइमा यो तपाईँ 18 अध्याय 1 पददेखि पढ्दै जानुहोस्, यो सबै कुरा देख्नुहुन्छ त्यहाँ। अब तपाईँ एकछिन विचार गर्नुहोस्, परमेश्वरले अब्राहमलाई भन्नै पर्थ्यो? पर्थ्यो? आफ्नो इच्छा योजना, आफ्नो विचार अनुसार काम गर्नलाई संसारको कुनै पनि मान्छेसँग सोध्न पर्छ, कसैलाई भन्न पर्छ, अनुमति लिन आवश्यक छ? उहाँ सर्वशक्तिमान, सर्वव्यापी, सर्वज्ञानी, सार्वभौम परमेश्वर हुनुहुन्छ। तर परमेश्वरले के भन्नुभयो? म अब्राहमलाई भन्छु भन्नुभयो त्यहाँ। किन? हाम्रो प्रश्न यही हो, किन परमेश्वरले यो किन यसरी सोच्नुभयो? किन सोच्नुभयो भन्नुहोस् त? किनभने परमेश्वरसँग अब्राहम धेरै नजिकको मान्छे थियो, भेट गरिरहने, परमेश्वरसँग भेट गरिरहने। त्यसकारण यो सदोमलाई नष्ट गर्नको निम्ति परमेश्वरले अब्राहमसँग सल्लाह माग्नको निम्ति भेट्ने भनेको होइन, होइन। परमेश्वरको मनमा ठुलो योजना छ, सुन्दै जानुहोस्। अनि अब्राहम परमेश्वरलाई भेट्न जानुहुन्छ अनि कुराकानी हुन्छ, अब्राहम म अब सदोमलाई नष्ट गर्दैछु। अनि अब्राहमले त्यहाँनिर रमाइलो कुरा गर्छ, प्रभु त्यहाँ 50जना धर्मीहरू छन् भने पनि तपाईँ नाश गर्नुहुन्छ? गर्दिनँ। 40जना छ भने नि प्रभु नाश गर्नुहुन्छ? गर्दिनँ। अनि 30जना छ भने नि, यो पढ्नुहोस् है, ठ्याक्कै यस्तै खालको त्यहाँ कुराकानी छ। अनि लास्टमा अब्राहमले के भन्छ, सबभन्दा लास्टमा एकजना छ भने नि प्रभु एकजना नाश गर्नुहुन्छ तपाईँ? गर्दिनँ। सुन्नुभयो? त्यो एकजनाको कारणले परमेश्वरले सदोमलाई नाश नगर्नु भएको होइन। राम्रोसँग सुनेर बुझ्नुहोस्, धेरै मान्छेले बुझ्दैनन्। त्यो एकजना धर्मी सदोममा भएको कारणले परमेश्वरले सदोमलाई नष्ट नगर्नु भएको होइन। यो अब्राहम र परमेश्वरसँगको वार्तालाप कुराकानी भनेको अब्राहमले परमेश्वरसँग प्रार्थना गरेको हो नजिक गएर। त्यस कारणले अब्राहमको परमेश्वरसँगको यो प्रार्थनामय कुराकानीको कारणले गर्दाखेरि त्यो एकजना धर्मी भएको कारणले होइन, परमेश्वरसँग अब्राहमले आफ्नो प्रार्थना, आफ्नो मनका कुरा सबै कुरा राखेर परमेश्वर र अब्राहमको बीचको सम्बन्ध र अब्राहमले परमेश्वरसँग प्रार्थना गरेको, अनुनय विनय गरेको कारणले गर्दा परमेश्वरले नष्ट नगर्नु भएको हो। कुरा बुझ्नुभयो? अनि अब यसबाट के कुरा बुझ्नुहुन्छ त, बुझ्नुपर्छ त भन्दा प्रार्थनाबाट धेरै धर्मी, याकुबले भन्छ नि, धर्मी जनको प्रार्थनाबाट परमेश्वरले के गर्नुहुन्छ अरे? ठुलो काम। ठ्याक्कै यही हो। त्यसकारण आज यो देश तपाईँको प्रार्थनाको कारणले मात्रै बाँच्छ। तपाईँको आफन्तहरू थुप्रैले उद्धार पाएको छैन, परमेश्वरलाई रिस उठाइराखेको छ, होइन? परमेश्वरको विरुद्धमा मान्छेहरू गइराखेका छन्। त्यसकारण तपाईँलाई आज परमेश्वरले चुनेर छानेर यो मण्डलीमा ल्याउनुको कारण चाहिँ परमेश्वरसँग सङ्गति गर्नलाई, परमेश्वरसँग प्रार्थनाको जीवन जिउनलाई, अनि तपाईँको प्रार्थनाको कारणले हजारौँ होइन, अब लाखौँ मान्छेको उद्धार हुन आवश्यक छ। जसरी यो अब्राहमले परमेश्वरसँग कुरा गर्दाखेरि परमेश्वरले त्यो सहरलाई नष्ट गर्नु भएन, त्यसकारण त्यहाँका मान्छेहरूलाई नष्ट गर्नु भएन सहरलाई भन्दा पनि। त्यसकारण यो कुरालाई अब तपाईँ अनि मैले बुझ्न पर्यो। अनि यस्तै करिब करिब मिल्दोजुल्दो उदाहरण चाहिँ यो यूहन्नाको सुसमाचारको 11 अध्यायमा पनि छ। मार्था मरियमको प्रभु येशू ख्रीष्टसँगको कुराकानीलाई तपाईँले यो अहिले भर्खरै हेरेको कुरालाई तपाईँले मध्यनजर गरेर पढ्नुभयो भने यो कुरा पनि बुझ्नुहुन्छ। अब सुन्नुहोस्, यो प्रार्थनाको विषयमा हामीले किन यति धेरै हेर्नुपर्ने त, बुझ्नुपर्ने त? तपाईँले नियमित रूपमा प्रार्थना किन गर्नुपर्ने? एउटा फोटो हेर्नुहोस्, एउटा फोटो हेर्नुहोस्, के देख्नुहुन्छ यहाँ? के हो यो? टग अफ वार होइन? देख्नु भएको छ नि? यो कुनै नौलो कुरा मैले देखाएको होइन, तर यसको अर्थ बताउनु खोजेको हो। दुईतिर उस्तै उस्तै जवान मान्छेहरूले डोरी तानातान, त्यहाँ बिचमा एउटा चिन्ह हुन्छ, अनि जसले त्यो चिन्हभित्र अर्कोलाई ल्याउन सक्यो त्यो बलियो मान्छेले जित्ने भयो, हो कि होइन? तपाईँ हामीहरूको विश्वासी जीवन पनि संसारमा यस्तै छ, हो कि होइन? गलाती 5 अध्याय पढ्नुहोस्, आत्माले परमेश्वरतिर तान्न खोज्छ, तपाईँको इच्छा, मन, शरीर र संसारका कुराले संसारतिर तान्न खोज्छ, हो कि होइन? यो निरन्तर हुने लडाइँ अहिले सबैको जीवनमा भइरहेको छ, मेरो जीवनमा पनि, सबै विश्वासीहरूको जीवनमा भइराखेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँले व्यक्तिगत होस्, समूहमा मिलेर होस्, प्रार्थनाको जीवनलाई सुरुवात गर्नु पर्यो। प्रार्थनाको जीवनलाई सुरुवात गर्नु पर्यो। कुरा बुझ्नु हो? समूहमा मिलेर प्रार्थना गर्नु पर्यो, व्यक्तिगत रूपमा घरमा प्रार्थना गर्नु पर्यो, अनि तपाईँ मण्डलीमा आएर प्रार्थना गर्नु पर्यो, घरेलु सङ्गतिमा प्रार्थना गर्नु पर्यो, घरमा तपाईँको समय मिलाएर साँझ बिहान दिउँसो जहिले हुन्छ प्रार्थना गर्नु पर्यो। जब तपाईँको जीवन प्रार्थनाको जीवन हुन्छ अनि तपाईँ साँच्चीकै परमेश्वर भित्र रहेर जिएको जीवन भन्ने साबित हुन्छ। नत्र तपाईँको जीवन, तपाईँको विश्वासी जीवन चाहिँ कल्चरल क्रिस्चियन भन्छ, क्रिस्चियन धर्म मानेको जीवन हुन्छ, तर तपाईँ साँच्चीकै परमेश्वरसँग गहिरो सम्बन्ध राखेको जीवन हुँदैन। अनि यो चाहिँ परमेश्वरलाई दुखित तुल्याउने जीवन हो। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ। अब हामी परमेश्वरलाई भनौँ, प्रभु म चाहिँ तपाईँ भित्र रहेर जिउन चाहन्छु। प्रार्थना भनेको परमेश्वरलाई भन्ने कुरा मात्र होइन, परमेश्वरलाई सुनाउने मात्र होइन। जहाँनिर सुनाउने मात्रै काम हुन्छ त्यहाँ यो दोहोरो हुन्छ, दोहोरो हुँदैन। त्यस कारण अहिले हामीले हेरेको प्रार्थना भनेको दोहोरो कुरा हो। परमेश्वर भित्र तपाईँ रहने र तपाईँ भित्र परमेश्वरलाई राख्ने, अनि तपाईँ आफै अघि सर्ने हो प्रार्थनाको लागि। अनि त्यस्तै गरिकन हामीले भर्खरै हेर्दै थियौँ, जसरी जसले नियमित रूपमा यसरी प्रार्थनाको जीवन जिउँछ, तपाईँको ज्ञान, तपाईँको बुद्धि, तपाईँको विद्वता, तपाईँको विज्ञपना अथवा तपाईँको जे जस्तो तर्क वितर्क विश्लेषण गर्ने शक्ति, क्षमता, खुबी भन्दा पनि माथिको कुरा हो यो प्रार्थना भनेको। कुरा बुझ्नु हो? यी सबै कुरा संसारका कुरा हुन्, प्रार्थना परमेश्वरको कुरा हो। त्यसकारण हामी प्रार्थनाको जीवन जिउनु पर्यो। अनि तपाईँबाट, यो मण्डलीबाट परमेश्वरले ठुलो काम गर्नुहुन्छ। त्यसकारण मण्डली र विश्वासी जीवन बलियो हुनु हो भने सङ्गति बलियो हुनु पर्यो। मण्डली र विश्वासी जीवन बढ्ने हो भनेदेखि प्रार्थनाको जीवन बलियो हुनु पर्यो।
जहाँ प्रार्थना छैन त्यहाँ न त विश्वासी बलियो हुन्छ, न त त्यो मण्डली बलियो हुन्छ। सब छत्ता छुल्ल र भाँड भैलो हुन्छ, केही पनि हुँदैन त्यहाँनिर। बदनाम र बेइज्जत, साक्षी बिग्रिने काम बाहेक केही पनि हुँदैन। अहिले त्यो चुनौती हाम्रो मण्डलीमा छ प्रियहरू। त्यस कारण यो कुरालाई बुझौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र प्रभुलाई भनौँ, अब म प्रार्थनाको जीवन जिउँछु, अब म नियमित र अनुशासित भएर प्रार्थनाको जीवन जिउँछु। प्रभुलाई त्यति भन्नुहोस् र तपाईँले प्रार्थनाको जीवन जिउन सिक्नुहोस्। प्रार्थनाको जीवन भनेको परमेश्वर भित्र रहेर, परमेश्वरसँग गाँसिएर गाभिएर भित्र परमेश्वरमा लुकेर परमेश्वर आफूभित्र रहेर जिउने जीवन हो। आउनुहोस् हामी प्रार्थना गरौँ। हे प्रभु।